एकछिन पहिला छोरीहरूलाई दिउँ न बाबु,
छोरीहरूलाई।
पहिला छोरीहरूलाई दिन्छु न।
अलि छोडिदिनुहोस् न प्लिज, यता बाटो छोडिदिनु। यता
पहिला श्रद्धाञ्जली दिन्छु, लास्टमा यो ओढाउनु क्या दिन्छ उहाँ।
त्यही गरौँ। ओढाएर दिँदा पनि हुन्छ दिदी।
राष्ट्रिय झन्डा ओढाएर
राखिदिनुहोस् यो।
दीपक केसीजी हाम्रो बिचमा हुनुहुन्छ। नारायण गोपाल सङ्गीत कोष, तारादेवी सङ्गीत कोष आदि संस्थाहरूसँग आबद्ध पनि हुनुहुन्छ। दीपकजीलाई म
यता आइज न हजुर। मम्मी, हजुरले चढाउनु लाग्नु होइन, यो झन्डाभन्दा तल चढाउनु ल, के भन्नु, झन्डाभन्दा तल चढाउनु ल।
एकछिन पहिला छोरीहरूलाई दिउँ न बाबु,
छोरीहरूलाई।
पहिला छोरीहरूलाई
झन्डा माथि नराख्नु, अलि तल हो, त्यहाँ राख्नु हुन्छ। लाइन बस्नु, लाइन सबै
यहाँ माथि गरौँ।
घुम्न दिनु न, अलिकति घुम्नलाई दिनु न, अलिक बाबु घुम्नलाई ठाउँ देऊ न।
बिस्तारै बिस्तारै नाच्नु। ल ल ल, यता छोड्छ, आउनु न। अलि फराकिलो बसिदिन्छ तपाईँहरू, अलि पछाडि पछाडि जानुभयो।
दिन्छु न।
अलि छोडिदिनुहोस् न प्लिज, यता बाटो छोडिदिनु। अलि अलि फराकिलो बसिदिनु, अलि फराकिलो फराकिलो।
फुल यहाँ छ है, तपाईँलाई फुल चढाउनु पर्छ, यता आइदिनु होला। फुल यहाँ छ। अनौपचारिक रूपमा उहाँको अन्तिम आर्टिकल अस्ति शुक्रबार राइजिङ नेपालमा आएको छ, त्यो हेरिदिनु होला। जीवनको अन्तिम आर्टिकल, उहाँले भोगेका सबै कुरा त्यसमा आएको छ।
का एक्टिभिटिजहरूको त्यति राम्रो विकास भएको थिएन। जसरी जतासुकै सेलिब्रिटीहरू भेटिन्छन् आजकल, त्यसरी सेलिब्रिटीहरू भेटिन्न थियो। त्यस्तो जमानामा पनि हाम्रा लागि उहाँ सेलिब्रिटी हुनुहुन्थ्यो।
हामी मौन धारणको लागि यहाँहरू सबैजनालाई नजिकै आइदिनु हुन अनुरोध गर्दछौँ। अलिकति नजिक आइदिनु होला कृपया। यहाँ उपस्थित हुनुभएका केही महानुभावहरूले यहाँहरू सबैको प्रतिनिधित्व गर्दै प्रतीकात्मक रूपमा आफ्ना श्रद्धाञ्जलीका शब्दहरू व्यक्त गर्नुभयो बहुत भारी मनले। हामी सबै स्तब्ध भएका छौँ वास्तवमा यो शोकको घडीमा। माइकल चन्द हरिश चन्दजीको आत्माको चिर शान्तिको कामना गर्दै, उहाँको वैकुण्ठ वास होस् भन्ने कामना गर्दै हामी एक मिनट मौन धारण गर्नेछौँ उहाँको परिवारजनको साथमा, आफन्तहरूको साथमा र समग्र नेपाली कला, चलचित्र, साहित्य, सङ्गीत क्षेत्रको तर्फबाट उहाँप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै हामी अबको एक मिनट मौन धारण गर्नेछौँ।
भगवान पशुपतिनाथ की।
यतिखेर अभिनेत्री भुवन चन्दको श्रीमानको दिवंगत भएको छ। 2 दिन भयो र आज चाहिँ दाह संस्कारको कार्यक्रम आइतबार राखिएको छ। उहाँ रेडियो नेपालका कुशल समाचार वाचक पनि हुनुहुन्थ्यो, अङ्ग्रेजी समाचार वाचक माइकल चन्द यानि कि हरिश चन्द भनेर उहाँ चिनिनुहुन्थ्यो।
हाम्रो अमेरिकामा जाने कोही एकजना पत्रकार तिम्रो साथी एकजना अमेरिका छ नि पत्रकार,
अलिक कुराहरू चाहिँ खिचेर पर्दैन। आफ्नो चुरा पोते चाहिँ यसरी श्रीमानलाई अब उहाँले चढाइदिएर चाहिँ अभिनेत्री भुवन चन्दको श्रीमान, नेपालको पहिलो अभिनेत्री भुवन चन्दको श्रीमान जो आफैमा कुशल अङ्ग्रेजी समाचार वाचक हुनुहुन्थ्यो रेडियो नेपालमा, उहाँको निधन भए पश्चात चुरा र पोते चाहिँ
एउटा नाम त टिपाइदिनु पर्यो।